म एउटा प्रश्न सोध्छु है, तपाई के गर्दै हुनुहुन्छ? यो प्रश्न प्रायजसो हामी आफै पनि प्रयोग गरिरहेका हुन्छौँ र अरूहरूले पनि हामीलाई सोधिरहेका हुन्छौँ। यो तिमी के गर्दैछौ को हामी उत्तर कसरी दिन सक्छौँ त? विभिन्न तरिकाहरू छन् यसको उत्तर दिने। समाचार हेर्दैछु, भुइँ पुस्दैछु, झ्याल सफा गर्दैछु, फुलमा पानी हाल्दैछु, खाट मिलाउँदैछु, तन्ना फेर्दैछु, तकियाको खोल फेर्दैछु, केही गर्दैछु। यसरी नै केही उत्तर दिनलाई हामी कसरी भन्न सक्छौँ त अंग्रेजीमा? आउनुहोस्, आजको भिडियोमा हामी यही नै सिक्नेछौँ। साह्रै महत्त्वपूर्ण भिडियो हो यो, त्यसैले अन्तिमसम्म हेर्न नछुटाउनुहोला। ल, हामी अब सुरु गरौँ है त। पहिलो एउटा सजिलो वाक्य, तिमी के गर्दैछौ भनेर सोध्नलाई अंग्रेजीमा के हो त? What are you doing? What are you doing? यो त भयो यसको सबैभन्दा सजिलो प्रश्न। अब हामी यही प्रश्नकै उत्तरहरू हेर्नेछौँ आज। यही प्रश्न पनि अरू कसरी, अरू कुन कुन तरिकामा यही प्रश्न हामी गर्न सक्छौँ त्यो पनि जान्नेछौँ। पहिले चाहिँ यो वाक्य हामी उत्तर हेरिहालौँ है त। म भुइँ बढार्दैछु भन्नको लागि ध्यान दिनुहोला अंग्रेजीमा I am sweeping the floor. Sweep the floor भनेको भुइँ बढार्नु। I am sweeping the floor. अब म अर्को प्रश्न सोध्छु है त, तिमी के कुरामा काम गर्दैछौ? अंग्रेजीमा What are you working on? यसको सट्टा What are you doing पनि भन्दा हुन्छ सजिलै। मैले त विभिन्न तरिकाहरू भनी मात्र रहेको हो, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ। अब यो प्रश्न भए पनि What are you doing भए पनि उत्तर चाहिँ एउटै हो। उत्तर हेरौँ। म झ्याल सफा गर्दैछु भन्नको लागि अंग्रेजीमा I am cleaning the windows. Clean the windows भनेको झ्याल सफा गर्नु, पुस्नु, ओर्नु इत्यादि। I am cleaning the windows. अब अर्को है त, के गर्दैछौ सोध्ने भए What are you doing अथवा के चल्दैछ भनेर सोध्ने यसमा चाहिँ What's going on? What's going on? अब उत्तर आउँछ, म यी घर पालुवा जनावरहरूलाई खुवाउँदैछु अथवा म आफ्नो कुकुर बिरालोहरूलाई खुवाउँदैछु। त्यसरी भने पनि भयो। ठ्याक्कै के हो थाहा छ भने चाहिँ I am feeding the pets. Feed someone भनेको कसैलाई खुवाउनु र feed the pets भनेको घरपालुवा जनावरहरूलाई खुवाउनु। I am feeding the pets. मलाई भोक लागिरहेको छ, अब हामी खाँदा हुन्छ भनेर सोधौँ। तपाईलाई भोक लागिरहेको छ, तपाई भन्नुहुन्छ I'm hungry. Can we eat now? I'm hungry भनेको मलाई भोक लाग्दैछ। त्यसैले अब तपाईले यसैमा थप्नुभयो Can we eat now? अहिले भोक लागेको छ, त्यसैले अहिले खाँदा हुन्छ अब भनेर सोध्यौँ। त्यसैले I'm hungry. Can we eat now? अब उत्तर दिउँ है त। म टेबल मिलाउँदैछु भनेर उत्तर आयो, किनकि केही खानु अघि अब टेबल त मिलाउनु पर्यो नि त पहिला। अंग्रेजीमा यसै कुरालाई I am setting the table. Set the table भनेको टेबल मिलाउनु है। I am setting the table. अब अर्को प्रश्न, के कुराले तिम्रो समय लिइरहेको छ? अंग्रेजीमा सोध्न What's taking up your time? यो भन्न अलि गाह्रो लाग्छ भने What are you doing नै भनौँ यहाँ पनि। What's taking up your time? अब उत्तर दिउँ है त। म समाचार हेरिरहेको छु। समाचार हेर्दैछु भनेर यसरी भन्न अंग्रेजीमा I am watching the news. Watch news भनेको समाचार हेर्नु हो। I am watching the news. अब जाउँ यो अर्कोमा है त। तिमी भिजेको छौ त भनेर सोधौँ। कोही छ होला अलि भिजेको जस्तो देखिन्छ, त्यसैले अब यो कुरा अंग्रेजीमा You look wet. You look wet भनेको तिमी भिजेको जस्तो देखिन्छौ हो। You look wet.
अब उसले उत्तर दिन्छ है त, ए म गाडी सफा गर्दैछु अथवा गाडी धुँदैछु। अंग्रेजीमा उसले कसरी भन्छ? I am washing the car. Wash the car भनेको गाडी सफा गर्नु हो। I am washing the car. ल, कोही अब छ कतै जान तयार भइरहेको छ, तपाईँ देख्नुहुन्छ। त्यसैले अब तपाईँ एउटा प्रश्न गर्नुहुन्छ, तिमी कहाँ जाँदैछौ? अंग्रेजीमा Where are you going? Where are you going? अब यसको पनि हामी उत्तर दिउँ है त। उत्तरमा म फोहोर बाहिर निकाल्दैछु अथवा म फोहोर फाल्न जाँदैछु। अब म अंग्रेजीमा कसरी यो उत्तर दिन्छु? I am taking out the trash. म एउटा महत्त्वपूर्ण कुरा भन्छु यहाँ। सही तरिका हो taking out the trash. गलत तरिका चाहिँ take outing the trash. Take outing भन्ने गलत, त्यसैले taking out भन्नुहोला है। Taking out the trash, फोहोर बाहिर फाल्नु अथवा निकाल्नु। I am taking out the trash. अब what are you doing कै पास्ट फर्ममा एउटा प्रश्न है त। पास्ट फर्ममा सोध्ने हो भने तिमी के गर्दै थियौ भन्नुपर्छ। र अब थियौ भन्ने आउने बित्तिकै अंग्रेजीमा what were you doing? Are होइन, were. What were you doing? अब यसको उत्तर पनि हेरौँ है त। म भाँडा माझ्दै थिएँ। म भाँडा माझ्दै थिएँ भनेर यसलाई पनि पास्ट फर्ममा हामीले आन्सर दिएका छौँ। पास्ट फर्ममा भन्न I was washing the dishes, मतलब wash the dishes अथवा doing the dishes भने पनि हुन्छ। I was washing the dishes. अब कोही छ अलिक व्यस्त जस्तो देखिन्छ, तपाईँ भन्नुहुन्छ तिमी त व्यस्त देखिन्छौ त, के हुँदैछ अथवा के चल्दैछ? अंग्रेजीमा म यो कसरी भन्छु ध्यान दिनुहोला, सँगसँगै भन्नुहोला। You look busy. What's going on? फेरि भन्छु है म यो, You look busy मतलब तिमी व्यस्त देखिन्छौ, र what's going on भनेको के चल्दैछ अथवा के हुँदैछ। You look busy. What's going on? अब उसले उत्तर के दिन्छ? म फूलहरूमा पानी हाल्दैछु। अंग्रेजीमा उसले कसरी भन्छ यो? I am watering the plants. Water the plants भनेको यसो बोट फूलहरूमा पानी हाल्नु हो। I am watering the plants. अब कोही छ अलि फोहोरी जस्तो देखिन्छ, पुरा यसो जिउभरि फोहोर लाग्यो होला, कपडाहरू मैला होला। तपाईँ अब के भन्नुहुन्छ? तिमी त फोहोर देखिन्छौ, के भयो हो? अंग्रेजीमा यही कुरा भन्ने हो भने you look dirty. What happened? First part, you look dirty, तिमी फोहोर देखिन्छौ। दोस्रो पार्ट, के भयो? What happened? यी दुईटै पार्टहरूलाई हामीले सँगै मिसाएर you look dirty, what happened भनेर सोध्यौँ। अब म मेरो घर सफा गर्दै थिएँ भनेर उत्तर आउँछ, किनकि घर सफा गर्दै गर्दै गर्दा कपडाभरि फोहोर पनि त लाग्न सक्छ। I was cleaning my house. यहाँ मैले पास्ट फर्ममा उत्तर दिएँ, त्यसैले मैले was को प्रयोग गरेँ, am को प्रयोग गरिनँ। I was cleaning my house. अब तिमी अहिले चाहिँ के गर्दैछौ भनेर सोधौँ। अहिले यस समय के गर्दैछौ भनेर सोध्न खोजेको What are you doing right now? What are you doing नै भयो, त्यसको पछि चाहिँ हामीले right now पनि थप्यौँ। Right now थप्ने बित्तिकै अहिले यस समय भन्ने अर्थ लागिहाल्छ। त्यसैले what are you doing right now भनेको तिमी अहिले के गर्दैछौ। र मानौ बिहानै उठेर म खाट मिलाउँदैछु। म खाट मिलाउँदैछु भन्नलाई I am making the bed. I am making the bed. अब जाउँ अर्को प्रश्नमा।
के तिमी केही गर्दैछौ भनेर सोधौँ। Are you doing something? Are you doing something? म यसलाई कसरी भन्छु अब यसको उत्तर कसरी दिन्छु? म मेरो काम सकाउँदैछु। म यो कुरा कसरी भन्छु अंग्रेजीमा? I am finishing my work. I am finishing my work. ल तपाईहरू अब कतै जाँदै हुनुहुन्छ, तपाईको एउटा साथी चाहिँ म आउँदिन भन्छ, ऊ अलि नभ्याएर होला, तैपनि अब तपाई सोध्नुहुन्छ, हैन तिमी किन नआउने? Why aren't you coming? अथवा why won't you come? Why aren't you coming? उसले के उत्तर दिन्छ अब? म भुइँ पुछ्दैछु। I am mopping the floor. उसले चाहिँ भुइँ पुछ्दैछ, त्यसैले उसले I am mopping the floor भन्यो। I am mopping the floor. अब तिमी के गर्दैछौ भनेर फेरि सोधौँ। What are you doing? What are you doing? अब मानौ उसको कार्पेट एकदमै फोहोर छ, त्यसैले उसले भन्छ, ए म त कार्पेटमा भ्याक्युम लाउँदैछु। अंग्रेजीमा उसले कसरी भन्छ यो ध्यान दिनुहोला। I am vacuuming the carpet. फेरि भन्छु, I am vacuuming the carpet, मतलब कार्पेटमा भ्याक्युम लाउँदै। अब कोही अति व्यस्त छ, तिमी त्यहाँ के गर्दैछौ भनेर सोध्नलाई What are you doing there? ऊ त्यहाँ बसेर केही गर्दैछ होला, त्यसैले अब म कपडाहरूमा आइरन लाउँदैछु भनेर उत्तर दिउँ है त। I am ironing the clothes. मतलब उसले यसो कपडाहरूमा आइरन लगाउँदैछ अथवा इस्त्री लाउँदैछ। I am ironing the clothes. म एउटा प्रश्न सोध्छु है, तपाई के गर्दै हुनुहुन्छ? यो प्रश्न प्रायजसो हामी आफै पनि प्रयोग गरिरहेका हुन्छौँ र अरूहरूले पनि हामीलाई सोधिरहेका हुन्छौँ। यो तिमी के गर्दैछौ को हामी उत्तर कसरी दिन सक्छौँ त? विभिन्न तरिकाहरू छन् यसको उत्तर दिने। समाचार हेर्दैछु, भुइँ पुस्दैछु, झ्याल सफा गर्दैछु, फुलमा पानी हाल्दैछु, खाट मिलाउँदैछु, तन्ना फेर्दैछु, तकियाको खोल फेर्दैछु, के गर्दैछु, यसरी नै केही उत्तर दिनलाई हामी कसरी भन्न सक्छौँ त अंग्रेजीमा? आउनुहोस्, आजको भिडियोमा हामी यही नै सिक्नेछौँ। साह्रै महत्त्वपूर्ण भिडियो हो यो, त्यसैले अन्तिमसम्म हेर्न नछुटाउनुहोला। ल, हामी अब सुरु गरौँ है त। पहिलो एउटा सजिलो वाक्य, तिमी के गर्दैछौ भनेर सोध्नलाई अंग्रेजीमा के हो त? What are you doing? What are you doing? यो त भयो यसको सबैभन्दा सजिलो प्रश्न। अब हामी यही प्रश्नकै उत्तरहरू हेर्नेछौँ आज। यही प्रश्न पनि अरू कसरी, अरू कुन कुन तरिकामा यही प्रश्न हामी गर्न सक्छौँ त्यो पनि जान्नेछौँ। पहिले चाहिँ यो वाक्य हामी उत्तर हेरिहालौँ है त। म भुइँ बढार्दैछु भन्नको लागि ध्यान दिनुहोला अंग्रेजीमा I am sweeping the floor. Sweep the floor भनेको भुइँ बढार्नु। I am sweeping the floor. अब म अर्को प्रश्न सोध्छु है त। तिमी के कुरामा काम गर्दैछौ? अंग्रेजीमा What are you working on? यसको सट्टा What are you doing पनि भन्दा हुन्छ सजिलै। मैले त विभिन्न तरिकाहरू भनी मात्र रहेको हो, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ। अब यो प्रश्न भए पनि what are you doing भए पनि उत्तर चाहिँ एउटै हो। उत्तर हेरौँ। म झ्याल सफा गर्दैछु भन्नको लागि अंग्रेजीमा I am cleaning the windows. Clean the windows भनेको झ्याल सफा गर्नु, पुस्नु, ओर्नु इत्यादि। I am cleaning the windows. अब अर्को है त, के गर्दैछौ सोध्ने भए what are you doing अथवा के चल्दैछ भनेर सोध्ने यसमा चाहिँ what's going on? What's going on?
अब उत्तर आउँछ, म यी घर पालुवा जनावरहरूलाई खुवाउँदैछु अथवा म आफ्नो कुकुर बिरालोहरूलाई खुवाउँदैछु। त्यसरी भने पनि भयो। ठ्याक्कै के हो थाहा छ भने चाहिँ I am feeding the pets. Feed someone भनेको कसैलाई खुवाउनु र feed the pets भनेको घरपालुवा जनावरहरूलाई खुवाउनु। I am feeding the pets. मलाई भोक लागिरहेको छ, अब हामी खाँदा हुन्छ भनेर सोधौँ। तपाईलाई भोक लागिरहेको छ, तपाई भन्नुहुन्छ I'm hungry. Can we eat now? I'm hungry भनेको मलाई भोक लाग्दैछ। त्यसैले अब तपाईले यसैमा थप्नुभयो can we eat now? अहिले भोक लागेको छ, त्यसैले अहिले खाँदा हुन्छ अब भनेर सोध्यौँ। त्यसैले I'm hungry. Can we eat now? अब उत्तर दिउँ है त। म टेबल मिलाउँदैछु भनेर उत्तर आयो, किनकि केही खानु अघि अब टेबल त मिलाउनु पर्यो नि त पहिला। अंग्रेजीमा यसै कुरालाई I am setting the table. Set the table भनेको टेबल मिलाउनु है। I am setting the table. अब अर्को प्रश्न, के कुराले तिम्रो समय लिइरहेको छ? अंग्रेजीमा सोध्न What's taking up your time? यो भन्न अलि गाह्रो लाग्छ भने What are you doing नै भनौँ यहाँ पनि। What's taking up your time? अब उत्तर दिउँ है त। म समाचार हेरिरहेको छु। समाचार हेर्दैछु भनेर यसरी भन्न अंग्रेजीमा I am watching the news. Watch news भनेको समाचार हेर्नु हो। I am watching the news. अब जाउँ यो अर्कोमा है त। तिमी भिजेको छौ त भनेर सोधौँ। कोही छ होला अलि भिजेको जस्तो देखिन्छ, त्यसैले अब यो कुरा अंग्रेजीमा you look wet. You look wet भनेको तिमी भिजेको जस्तो देखिन्छौ हो। You look wet. अब उसले उत्तर दिन्छ है त, ए म गाडी सफा गर्दैछु अथवा गाडी धुँदैछु। अंग्रेजीमा उसले कसरी भन्छ? I am washing the car. Wash the car भनेको गाडी सफा गर्नु हो। I am washing the car. ल, कोही अब छ कतै जान तम तयार भइरहेको छ, तपाई देख्नुहुन्छ। त्यसैले अब तपाई एउटा प्रश्न गर्नुहुन्छ, तिमी कहाँ जाँदैछौ? अंग्रेजीमा Where are you going? Where are you going? अब यसको पनि हामी उत्तर दिउँ है त। उत्तरमा म फोहोर बाहिर निकाल्दैछु अथवा म फोहोर फाल्न जाँदैछु। अब म अंग्रेजीमा कसरी यो उत्तर दिन्छु? I am taking out the trash. म एउटा महत्त्वपूर्ण कुरा भन्छु यहाँ। सही तरिका हो taking out the trash. गलत तरिका चाहिँ take outing the trash. Take outing भन्ने गलत, त्यसैले taking out भन्नुहोला है। Taking out the trash, फोहोर बाहिर फाल्नु अथवा निकाल्नु। I am taking out the trash. अब what are you doing कै पास्ट फर्ममा एउटा प्रश्न है त। पास्ट फर्ममा सोध्ने हो भने तिमी के गर्दै थियौ भन्नुपर्छ। र अब थियौ भन्ने आउने बित्तिकै अंग्रेजीमा what were you doing? Are होइन, were. What were you doing? अब यसको उत्तर पनि हेरौँ है त। म भाँडा माझ्दै थिएँ। म भाँडा माझ्दै थिएँ भनेर यसलाई पनि पास्ट फर्ममा हामीले आन्सर दिएका छौँ। पास्ट फर्ममा भन्न I was washing the dishes, मतलब wash the dishes अथवा doing the dishes भने पनि हुन्छ। I was washing the dishes. अब कोही छ अलिक व्यस्त जस्तो देखिन्छ, तपाई भन्नुहुन्छ तिमी त व्यस्त देखिन्छौ त, के हुँदैछ अथवा के चल्दैछ? अंग्रेजीमा म यो कसरी भन्छु ध्यान दिनुहोला, सँगसँगै भन्नुहोला। You look busy. What's going on? फेरि भन्छु है म यो, You look busy मतलब तिमी व्यस्त देखिन्छौ र what's going on भनेको के चल्दैछ अथवा के हुँदैछ? You look busy. What's going on? अब उसले उत्तर के दिन्छ? म फूलहरूमा पानी हाल्दैछु। अंग्रेजीमा उसले कसरी भन्छ यो? I am watering the plants. Water the plants भनेको यसो बोट फूलहरूमा पानी हाल्नु हो। I am watering the plants. अब कोही छ अलि फोहोरी जस्तो देखिन्छ, पुरा यसो जिउभरि फोहोर लाग्यो होला, कपडाहरू मैला होला। तपाईँ अब के भन्नुहुन्छ? तिमी त फोहोर देखिन्छौ, के भयो हो? अंग्रेजीमा यही कुरा भन्ने हो भने you look dirty. What happened? First part, you look dirty, तिमी फोहोर देखिन्छौ। दोस्रो पार्ट, के भयो? What happened? यी दुईटै पार्टहरूलाई हामीले सँगै मिसाएर you look dirty, what happened भनेर सोध्यौँ। अब म मेरो घर सफा गर्दै थिएँ भनेर उत्तर आउँछ, किनकि घर सफा गर्दै गर्दै गर्दा कपडाभरि फोहोर पनि त लाग्न सक्छ। I was cleaning my house. यहाँ मैले पास्ट फर्ममा उत्तर दिएँ, त्यसैले मैले was को प्रयोग गरेँ, am को प्रयोग गरिनँ। I was cleaning my house. अब तिमी अहिले चाहिँ के गर्दैछौ भनेर सोधौँ। अहिले यस समय के गर्दैछौ भनेर सोध्न खोजेको What are you doing right now? What are you doing नै भयो, त्यसको पछि चाहिँ हामीले right now पनि थप्यौँ। Right now थप्ने बित्तिकै अहिले यस समय भन्ने अर्थ लागिहाल्छ। त्यसैले what are you doing right now भनेको तिमी अहिले के गर्दैछौ। र मानौ बिहानै उठेर म खाट मिलाउँदैछु। म खाट मिलाउँदैछु भन्नलाई I am making the bed. I am making the bed. अब जाउँ अर्को प्रश्नमा। के तिमी केही गर्दैछौ भनेर सोधौँ। Are you doing something? Are you doing something? म यसलाई कसरी भन्छु अब यसको उत्तर कसरी दिन्छु? म मेरो काम सकाउँदैछु। म यो कुरा कसरी भन्छु अंग्रेजीमा? I am finishing my work. I am finishing my work. ल तपाईहरू अब कतै जाँदै हुनुहुन्छ, तपाईँको एउटा साथी चाहिँ म आउँदिन भन्छ, ऊ अलि नभ्याएर होला, तैपनि अब तपाईँ सोध्नुहुन्छ, होइन तिमी किन नआउने? Why aren't you coming? अथवा why won't you come? Why aren't you coming? उसले के उत्तर दिन्छ अब? म भुइँ पुछ्दैछु। I am mopping the floor. उसले चाहिँ भुइँ पुछ्दैछ, त्यसैले उसले I am mopping the floor भन्यो। I am mopping the floor. अब तिमी के गर्दैछौ भनेर फेरि सोधौँ। What are you doing? What are you doing? अब मानौ उसको कार्पेट एकदमै फोहोर छ, त्यसैले उसले भन्छ ए म त कार्पेटमा भ्याक्युम लाउँदैछु। अंग्रेजीमा उसले कसरी भन्छ यो ध्यान दिनुहोला। I am vacuuming the carpet. फेरि भन्छु, I am vacuuming the carpet, मतलब कार्पेटमा भ्याक्युम लाउँदै। अब कोही अति व्यस्त छ, तिमी त्यहाँ के गर्दैछौ भनेर सोध्नलाई What are you doing there? ऊ त्यहाँ बसेर केही गर्दैछ होला, त्यसैले। अब म कपडाहरूमा आइरन लाउँदैछु भनेर उत्तर दिउँ है त। I am ironing the clothes. मतलब उसले यसो कपडाहरूमा आइरन लगाउँदैछ अथवा इस्त्री लाउँदैछ। I am ironing the clothes. म एउटा प्रश्न सोध्छु है, तपाईँ के गर्दै हुनुहुन्छ? यो प्रश्न प्रायजसो हामी आफै पनि प्रयोग गरिरहेका हुन्छौँ र अरूहरूले पनि हामीलाई सोधिरहेका हुन्छौँ। यो तिमी के गर्दैछौ को हामी उत्तर कसरी दिन सक्छौँ त? विभिन्न तरिकाहरू छन् यसको उत्तर दिने।
समाचार हेर्दैछु, भुइँ पुस्दैछु, झ्याल सफा गर्दैछु, फुलमा पानी हाल्दैछु, खाट मिलाउँदैछु, तन्ना फेर्दैछु, तकियाको खोल फेर्दैछु, केही गर्दैछु। यसरी नै केही उत्तर दिनलाई हामी कसरी भन्न सक्छौँ त अंग्रेजीमा? आउनुहोस्, आजको भिडियोमा हामी यही नै सिक्नेछौँ। साह्रै महत्त्वपूर्ण भिडियो हो यो, त्यसैले अन्तिमसम्म हेर्न नछुटाउनुहोला। ल, हामी अब सुरु गरौँ है त। पहिलो एउटा सजिलो वाक्य, तिमी के गर्दैछौ भनेर सोध्नलाई अंग्रेजीमा के हो त? What are you doing? What are you doing? यो त भयो यसको सबैभन्दा सजिलो प्रश्न। अब हामी यही प्रश्नकै उत्तरहरू हेर्नेछौँ आज। यही प्रश्न पनि अरू कसरी, अरू कुन कुन तरिकामा यही प्रश्न हामी गर्न सक्छौँ त्यो पनि जान्नेछौँ। पहिले चाहिँ यो वाक्य हामी उत्तर हेरिहालौँ है त। म भुइँ बढार्दैछु भन्नको लागि ध्यान दिनुहोला अंग्रेजीमा I am sweeping the floor. Sweep the floor भनेको भुइँ बढार्नु। I am sweeping the floor. अब म अर्को प्रश्न सोध्छु है त। तिमी के कुरामा काम गर्दैछौ? अंग्रेजीमा What are you working on? यसको सट्टा What are you doing पनि भन्दा हुन्छ सजिलै। मैले त विभिन्न तरिकाहरू भनी मात्र रहेको हो, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ। अब यो प्रश्न भए पनि What are you doing भए पनि उत्तर चाहिँ एउटै हो। उत्तर हेरौँ। म झ्याल सफा गर्दैछु भन्नको लागि अंग्रेजीमा I am cleaning the windows. Clean the windows भनेको झ्याल सफा गर्नु, पुस्नु, ओर्नु इत्यादि। I am cleaning the windows. अब अर्को है त, के गर्दैछौ सोध्ने भए What are you doing अथवा के चल्दैछ भनेर सोध्ने यसमा चाहिँ What's going on? What's going on? अब उत्तर आउँछ, म यी घर पालुवा जनावरहरूलाई खुवाउँदैछु अथवा म आफ्नो कुकुर बिरालोहरूलाई खुवाउँदैछु। त्यसरी भने पनि भयो। ठ्याक्कै के हो थाहा छ भने चाहिँ I am feeding the pets. Feed someone भनेको कसैलाई खुवाउनु र feed the pets भनेको घरपालुवा जनावरहरूलाई खुवाउनु। I am feeding the pets. मलाई भोक लागिरहेको छ, अब हामी खाँदा हुन्छ भनेर सोधौँ। तपाईलाई भोक लागिरहेको छ, तपाई भन्नुहुन्छ I'm hungry. Can we eat now? I'm hungry भनेको मलाई भोक लाग्दैछ। त्यसैले अब तपाईले यसैमा थप्नुभयो Can we eat now? अहिले भोक लागेको छ, त्यसैले अहिले खाँदा हुन्छ अब भनेर सोध्यौँ। त्यसैले I'm hungry. Can we eat now? अब उत्तर दिउँ है त। म टेबल मिलाउँदैछु भनेर उत्तर आयो, किनकि केही खानु अघि अब टेबल त मिलाउनु पर्यो नि त पहिला। अंग्रेजीमा यसै कुरालाई I am setting the table. Set the table भनेको टेबल मिलाउनु है। I am setting the table. अब अर्को प्रश्न, के कुराले तिम्रो समय लिइरहेको छ? अंग्रेजीमा सोध्न What's taking up your time? यो भन्न अलि गाह्रो लाग्छ भने What are you doing नै भनौँ यहाँ पनि। What's taking up your time? अब उत्तर दिउँ है त। म समाचार हेरिरहेको छु। समाचार हेर्दैछु भनेर यसरी भन्न अंग्रेजीमा I am watching the news. Watch news भनेको समाचार हेर्नु हो। I am watching the news. अब जाउँ यो अर्कोमा है त। तिमी भिजेको छौ त भनेर सोधौँ। कोही छ होला अलि भिजेको जस्तो देखिन्छ, त्यसैले अब यो कुरा अंग्रेजीमा You look wet. You look wet भनेको तिमी भिजेको जस्तो देखिन्छौ हो। You look wet. अब उसले उत्तर दिन्छ है त, ए म गाडी सफा गर्दैछु अथवा गाडी धुँदैछु। अंग्रेजीमा उसले कसरी भन्छ? I am washing the car. Wash the car भनेको गाडी सफा गर्नु हो। I am Washing the car. ल, कोही अब छ कतै जान तम तयार भइरहेको छ, तपाईँ देख्नुहुन्छ। त्यसैले अब तपाईँ एउटा प्रश्न गर्नुहुन्छ, तिमी कहाँ जाँदैछौ? अंग्रेजीमा Where are you going? Where are you going? अब यसको पनि हामी उत्तर दिउँ है त। उत्तरमा म फोहोर बाहिर निकाल्दैछु अथवा म फोहोर फाल्न जाँदैछु। अब म अंग्रेजीमा कसरी यो उत्तर दिन्छु? I am taking out the trash. म एउटा महत्त्वपूर्ण कुरा भन्छु यहाँ। सही तरिका हो taking out the trash. गलत तरिका चाहिँ take outing the trash. Take outing भन्ने गलत, त्यसैले taking out भन्नुहोला है। Taking out the trash, फोहोर बाहिर फाल्नु अथवा निकाल्नु। I am taking out the trash. अब what are you doing कै पास्ट फर्ममा एउटा प्रश्न है त। पास्ट फर्ममा सोध्ने हो भने तिमी के गर्दै थियौ भन्नुपर्छ। र अब थियौ भन्ने आउने बित्तिकै अंग्रेजीमा what were you doing? Are होइन, were. What were you doing? अब यसको उत्तर पनि हेरौँ है त। म भाँडा माझ्दै थिएँ। म भाँडा माझ्दै थिएँ भनेर यसलाई पनि पास्ट फर्ममा हामीले आन्सर दिएका छौँ। पास्ट फर्ममा भन्न I was washing the dishes, मतलब wash the dishes अथवा doing the dishes भने पनि हुन्छ। I was washing the dishes. अब कोही छ अलिक व्यस्त जस्तो देखिन्छ, तपाईँ भन्नुहुन्छ तिमी त व्यस्त देखिन्छौ त, के हुँदैछ अथवा के चल्दैछ? अंग्रेजीमा म यो कसरी भन्छु ध्यान दिनुहोला, सँगसँगै भन्नुहोला। You look busy. What's going on? फेरि भन्छु है म यो, You look busy मतलब तिमी व्यस्त देखिन्छौ र what's going on भनेको के चल्दैछ अथवा के हुँदैछ। You look busy. What's going on? अब उसले उत्तर के दिन्छ? म फूलहरूमा पानी हाल्दैछु। अंग्रेजीमा उसले कसरी भन्छ यो? I am watering the plants. Water the plants भनेको यसो बोट फूलहरूमा पानी हाल्नु हो। I am watering the plants. अब कोही छ अलि फोहोरी जस्तो देखिन्छ, पुरा यसो जिउभरि फोहोर लाग्यो होला, कपडाहरू मैला होला। तपाईँ अब के भन्नुहुन्छ? तिमी त फोहोर देखिन्छौ, के भयो हो? अंग्रेजीमा यही कुरा भन्ने हो भने you look dirty. What happened? First part, you look dirty, तिमी फोहोर देखिन्छौ। दोस्रो पार्ट, के भयो? What happened? यी दुईटै पार्टहरूलाई हामीले सँगै मिसाएर you look dirty, what happened भनेर सोध्यौँ। अब म मेरो घर सफा गर्दै थिएँ भनेर उत्तर आउँछ, किनकि घर सफा गर्दै गर्दै गर्दा कपडाभरि फोहोर पनि त लाग्न सक्छ। I was cleaning my house. यहाँ मैले पास्ट फर्ममा उत्तर दिएँ, त्यसैले मैले was को प्रयोग गरेँ, am को प्रयोग गरिनँ। I was cleaning my house. अब तिमी अहिले चाहिँ के गर्दैछौ भनेर सोधौँ। अहिले यस समय के गर्दैछौ भनेर सोध्न खोजेको What are you doing right now? What are you doing नै भयो, त्यसको पछि चाहिँ हामीले right now पनि थप्यौँ। Right now थप्ने बित्तिकै अहिले यस समय भन्ने अर्थ लागिहाल्छ। त्यसैले what are you doing right now भनेको तिमी अहिले के गर्दैछौ। र मानव बिहानै उठेर म खाट मिलाउँदैछु, म खाट मिलाउँदैछु भन्नलाई I am making the bed. I am making the bed. अब जाउँ अर्को प्रश्नमा। के तिमी केही गर्दैछौ भनेर सोधौँ। Are you doing something? Are you doing something? म यसलाई कसरी भन्छु अब यसको उत्तर कसरी दिन्छु? म मेरो काम सकाउँदैछु।
म यो कुरा कसरी भन्छु अंग्रेजीमा? I am finishing my work. I am finishing my work. ल, तपाईहरू अब कतै जाँदै हुनुहुन्छ, तपाईँको एउटा साथी चाहिँ म आउँदिन भन्छ, ऊ अलि नभ्याएर होला, तैपनि अब तपाईँ सोध्नुहुन्छ, होइन तिमी किन नआउने? Why aren't you coming? अथवा why won't you come? Why aren't you coming? उसले के उत्तर दिन्छ अब? म भुइँ पुछ्दैछु। I am mopping the floor. उसले चाहिँ भुइँ पुछ्दैछ, त्यसैले उसले I am mopping the floor भन्यो। I am mopping the floor. अब तिमी के गर्दैछौ भनेर फेरि सोधौँ। What are you doing? What are you doing? अब मानौ उसको कार्पेट एकदमै फोहोर छ, त्यसैले उसले भन्छ, ए म त कार्पेटमा भ्याक्युम लाउँदैछु। अंग्रेजीमा उसले कसरी भन्छ यो ध्यान दिनुहोला। I am vacuuming the carpet. फेरि भन्छु, I am vacuuming the carpet, मतलब कार्पेटमा भ्याक्युम लाउँदै। अब कोही अति व्यस्त छ, तिमी त्यहाँ के गर्दैछौ भनेर सोध्नलाई What are you doing there? ऊ त्यहाँ बसेर केही गर्दैछ होला, त्यसैले अब म कपडाहरूमा आइरन लाउँदैछु भनेर उत्तर दिउँ है त। I am ironing the clothes. मतलब उसले यसो कपडाहरूमा आइरन लगाउँदैछ अथवा इस्त्री लाउँदैछ। I am ironing the clothes.